केही दिन अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेएनजी आन्दोलन र सो क्रममा आफू र आफ्नो नेतृत्वको सरकारमाथि लागेको आरोपहरूको खण्डन गर्दै मिडियाका सम्पादकहरूसँग अन्तर्क्रिया गरेका थिए। आज महासचिव शंकर पोखरेलले पनि पार्टी निकट प्रेस चौतारीले आयोजना गरेको कार्यक्रममा आफ्ना धारणा राखेका छन्। उनले पनि ओलीकै शैलीमा जेएनजी आन्दोलनमाथि कटाक्षपूर्ण आरोपसहितको टिप्पणी गर्दै एमालेमाथि लागेका आरोपहरूको पनि खण्डन गरेका छन्। यस क्रममा उनले एमाले विरुद्ध नेपालमा चार शक्ति सक्रिय रहेको दावी गरे, जसमा बाह्य शक्ति, राज संस्थावादी शक्ति, माओवादी केन्द्र र स्वतन्त्रका नाममा अराजकता फैलाउनेहरू भन्दै रास्वपा सहित जेएनजी समूह लगायतमाथि आरोप लगाएका छन्। यी शक्तिहरू एमाले र एमालेको नेतृत्वको विरुद्धमा लागेको उनको आरोप थियो। पोखरेलले एमाले राज संस्था पुनर्स्थापनामा जुटेकाहरूलाई एमाले नेतृत्वको सरकारले असफल बनाएकोले उनीहरू एमाले विरुद्ध लागेको बताए। यस्तै माओवादी केन्द्रलाई लक्षित गर्दै सरकार च्युत हुनु परेकाहरू र अराजकताको विरुद्धमा प्रतिवाद गरेका कारण राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्रताको नाममा अराजकता फैलाउनेहरू नियोजित रूपमा एमाले विरुद्ध लागेको उनको भनाइ छ। यिनै चार शक्तिका कारण नेपालमा जेएनजी आन्दोलनका नाममा अराजक गतिविधि भएको उनको दावी छ। उनले भदौ 23 गतेको घटनामा प्रहरीले गरेको गतिविधिको पनि आलोचना गरेका छन्। नेपालमा धेरै राजनीतिक आन्दोलन भएको उल्लेख गर्दै जेएनजी आन्दोलनका क्रममा प्रहरीले भीड नियन्त्रणको लागि अपनाएको विधि शंकास्पद भएको दोहोर्याए। यस्तै पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउन नयाँ पुस्तालाई प्रयोग गरेको आरोप लगाए। पश्चिमा पुँजीवादीहरूले डिप स्टेटको अवधारणा अन्तर्गत नयाँ पुस्तालाई आम मानिसभन्दा फरक रहेको भन्ने नियोजित मनोविज्ञान तयार पारेको आरोप लगाए। पुरानो पुस्ताले नयाँ पुस्ताको मनोविज्ञान बुझ्न नसक्ने भाष्य सिर्जना गरेर युवाहरूलाई आफ्नो स्वार्थमा प्रयोग गरेको कारण नेपालमा जेएनजी आन्दोलन भएको उनको भनाइ छ। उनले युवाहरूको माग अनुचित नभए पनि तत्कालीन सरकार समक्ष मागलाई आउनै नदिएको बताए। पोखरेलले भने, मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ र सामाजिक सञ्जालको निर्वाध प्रयोग गर्न पाउनुपर्छ भन्ने उनीहरूको माग जायज हो र त्यो अनुचित हो भन्ने हामी ठान्दैनौँ। त्यो सरकारले पूरा गर्न नसक्ने पनि होइन, तर तपाई हामीले के बुझ्नुपर्छ भने उनीहरूले राखेका मागहरू सरकार समक्ष प्रस्तुत नै भएन। कसले यो आन्दोलनको नेतृत्व गरिरहेको छ भन्ने पूर्ववर्ती सरकारलाई जानकारी समेत रहेन, उनले भने। उनले सामाजिक सञ्जाल नियमनको विषयमा भने तत्कालीन सरकार चुकेको बताए। नवयुवाको सूचना प्रविधिमा भएको लगाव र सरकारको नियमन सम्बन्धी तालमेल नमिलेको स्वीकार गरे। सोही कमजोरीको लाभ गलत तत्त्वले उठाएको उनको भनाइ छ। हाम्रा युवाहरू सूचना प्रविधिमा यति ज्यादा लत बसिसकेको अवस्था रहेछ कि उनीहरू सूचना प्रविधि बिना बरु भात छोड्न सक्ने, परिवार छोड्न सक्ने, तर मोबाइल छाड्न नसक्ने तहमा भएका युवाहरूलाई गलत तत्त्वहरूले भड्काउने कुरामा सफलता हासिल गरे, उनले भने। महासचिव पोखरेलले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमाथि पनि खनिए। यो सरकार प्रतिगमनतिर उन्मुख भएको आरोप लगाए। उनले हालसम्म नेपालमा गठित सबै अन्तरिम सरकार सफल भएको टिप्पणी गरे। वर्तमान सरकार भने सफल हुने बाटोतिर नलागेको उनले बताए। जनताको सार्वभौम सत्तामा आधारित संविधानलाई कुल्चिएर बनेको सरकारले जननिर्वाचित संस्थालाई विघटन गरेर अलोकतान्त्रिक कार्य गरेको उनको भनाइ थियो। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको उनले उल्लेख गरे। उनले विगतको नजिरका आधारमा पनि सर्वोच्चले संसद पुनर्स्थापना गर्ने बताए। उनले सरकारलाई संवैधानिक परीक्षणबाट उत्रिएपछि मात्र अरू कार्यभार पूरा गर्न आग्रह गरे। संवैधानिक परीक्षणमा वर्तमान सरकार खरो साबित हुन सम्भव नरहेको उनले जिकिर गरे। यस्तै आगामी मङ्सिर 27 गते काठमाडौँमा पार्टीले जनसभा आयोजना गर्न लागेको पनि उनले जानकारी गराएका छन्। पोखरेलले आफ्नो पार्टीले गर्ने उक्त जनसभा नेपालको इतिहासकै सर्वाधिक ठूलो हुने दावी समेत गरे। प्रमुख राजनीतिक दलबाट जनता अलग भइसके भन्ने भाष्य निर्माण गर्न खोजिएको र त्यो गलत छ भन्ने साबित गर्नका लागि आफूहरूले जनसभा गर्न लागेको उनले जानकारी दिए। जनता प्रमुख दलबाट अलग भइसके भन्ने अहिले जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत हो भन्ने कुरा साबित गर्ने हिसाबले जनसभा गर्न लागेका छौँ, उनले भने। यसअघि बसेको सचिवालय बैठकले देशभरका विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्ने निर्णय गरेको थियो। जसअनुसार एमाले यही कार्तिक 22 गते देशैभरि सबै वडामा वडा स्तरीय जनभेला, 25 गते पालिकामा जनर्याली, 29 गते जिल्लामा जनसभा र मङ्सिर 6 गते उपत्यका स्तरीय र्याली तथा सभाको आयोजना गर्ने जानकारी गराए। उनले थप भने, 27 गतेका दिन नेपालको इतिहासकै सर्वाधिक ठूलो जनसभा काठमाडौँमा आयोजना गर्दैछौँ। हामी देखाउन चाहन्छौँ जनता कसको साथमा छ। जनता कहिले पनि हिंसा, अराजकता र लुटपाटको साथमा हुन सक्दैन।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीमा फर्कन चाहनेहरूलाई ढोका खुला भएको बताएका छन्। नेकपा एकीकृत समाजवादी फुटेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि घर फर्कन नेताहरूलाई अपील गरेका थिए। यसैबीच सोमबार पोखरेलले पनि घर सन्तानहरू फर्कदा कुनै अनुमति लिन नपर्ने बताए, तर घर फर्कदा पार्टीको नीति र नेतृत्वमा भने विवाद गर्न नपाइने शर्त राखेका छन्। नेकपा एमालेबाट अलग भएकाहरूको सन्दर्भमा केन्द्रीय कमिटिको बैठकबाटै निर्णय गरेका छौँ। आफ्नो घर फर्कनका लागि कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गएपछि घर आउँछु भन्दा अनुमति लिनुपर्छ, आउनुस्, उनले भनेका छन्। क्षमताका आधारमा पार्टीले तपाईहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्ने पनि उनले बताए, तर शर्त एउटै छ, नीति र नेतृत्वका प्रश्नमा चाहिँ सहमति गरेर आउनुस्। बहस विवाद गर्न आउने कुरामा पार्टी सहमत हुन सक्दैन। यी दुईवटा प्रश्नमा सहमति हुने जो कोहीका लागि नेकपा एमालेको ढोका सधैँ खुला छ, पोखरेलले भनेका छन्। साथै महासचिव शंकर पोखरेलले एमाले निर्वाचनबाट भाग्ने पार्टी नभएको पनि बताएका छन्। एमाले निर्वाचनबाट कहिल्यै नभागेको र अब पनि नभाग्ने बताए। एमाले जनताको पहिलो पार्टी रहेको बताउँदै महासचिव पोखरेल जनमतबाट अलग हुने विषयको कल्पना गर्न नसकिने दावी गर्छन्। उनले वर्तमान सरकार आफै संवैधानिक परीक्षणबाट गुज्रिनु पर्ने अवस्था भएकाले निर्वाचनको कुरा बचपना हुने टिप्पणी गरे।